विदेशसम्म नाम कमाएको यो धरती, यो धरतीले खरसाङलाई परिचित गरायो। अब भने चाहिँ हेलेन लेप्चाज्यूको पदचिन्हमा चलेर भारतीय जनता पार्टीको कुशासनदेखि मुक्त बनाउने तपाईहरूको अभियान, तपाईहरूको जिम्मेवारी यो खरसाङलाई तपाईहरूले भारतीय जनता पार्टीको कुशासनबाट मुक्त बनाएर चिनाउने जिम्मेवारी बोकेको यो धरतीको तपाईहरू सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र विनम्र तपाईहरूलाई अनुरोधसँगै अभिनन्दन टक्राउन चाहन्छु। मैले अहिले हेर्दै थिएँ, हिजो दार्जिलिङमा पनि जनसमुद्र बग्यो, खरसाङमा पनि हेर्दैछौँ जनसैलाब बगिराखेको छ। आज खरसाङमा पनि जनसैलाब बगेको देखेँ। अनि यो जनसैलाबमा मेरो दिदी बहिनीहरूको यति बेसी सहभागिता देखेँ, आज मेरो शिर गर्वले उच्च भएको महसुस गर्दै तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, आज भारतीय जनता पार्टीले नारीहरूलाई सुरक्षा दिन, नारीहरूलाई सशक्त बनाउन चाहिँ 33% आरक्षणको निम्ति महिला आरक्षणको बिल अस्ति पास गराउने कोसिस गर्दै थिए। तपाई हामीले बुझ्नुपर्छ, भारतीय जनता पार्टीले महिला आरक्षणको बिलको बैशाखी टेकेर, भारतीय जनता पार्टीले महिला आरक्षणको बिलको ढोङ ओढेर त्यसमाथि चढेर चाहिँ देशलाई तहस नहस बनाउने षड्यन्त्र मात्र लिएर आएको हामीले प्रत्यक्ष देखिराखेका छौँ, बुझिराखेका छौँ। अनि मैले हिजो दार्जिलिङमा पनि भने, देशको नेतृत्व होस् चाहे कुनै पनि जिल्लाको क्षेत्रको नेतृत्व चाहिँ बुढी छोडुवाहरूले गर्यो भने चाहिँ राम्रो हुँदैन रहेछ। के गर्नुहुन्छ हौ मेरो दिदीबहिनीहरूले? देशको प्रधानमन्त्रीलाई हेर्नुहोस्, त्यत्रो वर्ष उसलाई सघाउ पुर्याउने उसको अर्धाङ्गिनीलाई आज छोडेर देशको नारीहरूलाई चाहिँ सशक्त बनाउने अरे। आफ्नो श्रीमतीको कदर गर्नु नजान्नेले, आफ्नो श्रीमतीको हुन नसक्नेले, आफ्नो श्रीमतीलाई सम्मान दिन नसक्नेलाई चाहिँ नारीहरूको पो आरक्षण गर्छ अरे भगवान। अनि अर्को प्रत्यक्ष उदाहरण चाहिँ पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको राजमा म गलत छुइनँ भने यहाँ मेरो अति नै वरिष्ठ मेरो आदरणीय दाजु उम्मेदवारको रूपमा यहाँ खडा हुनुहुन्छ सदस्य अमर लामाज्यू, यदि म गलत भएँ भने मलाई दया गरेर करेक्सन गरिदिनु होला। बङ्गालबाट 11 जना महिला सांसद छन् सायदै, अनि 11 जना महिला सांसद चाहिँ बङ्गालको मुख्यमन्त्रीले अलरेडी नारीहरूको सशक्तिकरण हेतु मैदानमा उतारेर उहाँहरूलाई सांसद बनाइसकेका छन्। अनि त्यही सशक्तिकरणको उदाहरण पेश गरेको बङ्गालमा चाहिँ नारी आरक्षणको ढोङ्गीहरूले, खोल ओढ्नेहरूले, ढाँट र कुशासनको राजनीति गर्ने बीजेपी पार्टीले चाहिँ त्यहीँ आएर डेरा जमाएर फेरि उही मुख्यमन्त्रीलाई, सशक्त नारीलाई नै दबाउने, उही नारीलाई नै सत्याच्युत बनाउने षड्यन्त्र गरेर आज डेरा जमाएर देशको प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म लागि परेको यो सत्यहरू हामीले देख्दा बुझ्यौँ त तिमीले नारीलाई कति कदर गर्दो रहेछौ, कति सम्मान गर्दो रहेछौ। दया गरेर नारी सशक्तिकरणको खोल ओढेर पहाडको नारीहरू समक्ष चाहिँ नआउँदा पनि हुन्छ, भारतीय जनता पार्टी नआउँदा पनि हुन्छ। आज मणिपुरमा नारीहरूले न्याय मागिराखेका छन्, मणिपुर जलिराखेको छ। देशको प्रधानमन्त्री कलकत्तामा आएर नाटक गर्दै, ड्रामा गर्दै, ढोङ गर्दै झालमुरी खानुमा मस्त छ। झालमुरी खाने प्रधानमन्त्रीले तपाईँ र मेरो छोराछोरीको भविष्य सुरक्षित गर्न सक्छ? त्यसैले यो जिम्मेहरू तपाईँहरूप्रति 20 वर्ष पहाडमा कमल फुलायौँ, स्याहार्यौँ, वेदरले सुट गर्दैन रहेछ पहाडमा। अब भने हामीले साँच्चै हिजो दार्जिलिङमा अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो उम्मेदवारले पनि भन्नुभयो, पहाडमा कमल सुट गर्दैन, पहाडमा गुराँस फुलाउनुपर्छ। यो धरती भनेको सयपत्री मखमली पैदा गर्ने धरती। अनि तपाईँहरूलाई पनि थाहा छ नि, हामी त दिवालीमा कमलको फुल लिएर महालक्ष्मीलाई चढाउँ भनेर किनेर लानुपर्छ, भोलिपल्ट चढाउने बेलामा कुहेर फ्यातफुत्तै भएको हुन्छ, हो कि होइन? कहिले फक्रियो? यो चाहिँ मैले खुद अनुभव गरेको। म कमलमा महालक्ष्मी बस्नुहुन्छ, विराजमान गर्नुहुन्छ, म जान्दछु। अनि मैले पनि 2014मा सुकुनामा भारतीय जनता पार्टीको चिनो भएको टोपी लगाएर चाहिँ एसएस आलुवालियाको पक्षमा, कमलको पक्षमा मैले पनि प्रचार प्रसार गरेको थिएँ। तर कमलको फुल त गोर्खाको फुल भनेर मलाई के थाहा थियो मेरो दाजुभाइ दिदीबहिनीहरू। मैले प्रचार गरेँ अनि मैले भनेको थिएँ, यो कमलको फुलमा चढेर चाहिँ कमलको फुलको सहारा लिएर हामीले पनि, गोर्खाहरूले पनि कहीँ न कहीँ हदसम्म सुख समृद्धि प्राप्त गर्न सक्छौँ होला। पहाडको भविष्य निर्माणको निम्ति कमलको फुलको सहायता लिनु उचित निर्णय हुन्छ होला भनेर मैले भाषण गरेको थिएँ। अनि मैले भनेको थिएँ, दार्जिलिङमा पनि भारतीय जनता पार्टीको सम्माननीय प्रधानमन्त्रीलाई मेरो भाषणमा मैले सहायता मागेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, दया गरेर गोर्खाहरूलाई अलग राज्य दिनुहोस्, हामी यस्तो राज्य निर्माण गरेर देखाउँछौँ जुन चाहिँ राज्यमा सीता हरणको च्याप्टर हुँदैन, हामी राम राज्य सर राज्य निर्माण गर्छौँ, त्यो राम राज्य सर राज्यमा चाहिँ सीता हरणको च्याप्टर हुँदैन। प्रधानमन्त्रीज्यू, दिएर देखाउनुहोस् गोर्खाहरू कतिको संस्कारी छ भनेर मैले आह्वान गरेको थिएँ। तर म गलत थिएछु।